प्रतिनिधि सभाको आइतबारको बैठकमा समय लिएर बोल्दै सांसद जुली कुमारी महतोले एसिड आक्रमणका घटना नियन्त्रण गरी महिलाको सुरक्षाका लागि कडा कानुन बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। गत भदौ 20 गते विद्यालय हिँडेकी वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैयाकी 15 वर्षीया मुस्कान खातुनमाथि एसिड आक्रमण भयो। खातुनको अहिले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। सांसदहरूले महिलाको सुरक्षाका लागि थप संवेदनशील बन्न सरकारलाई सचेत गराएका छन्।
महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय।
त्यसैगरी सांसदहरूले एसिड आक्रमणबाट घाइते भएकी मुस्कान खातुनको निशुल्क उपचारको व्यवस्था गरी दोषीलाई कानुनी कारवाही गर्न पनि माग गरे।
शुक्रबार मात्र वीरगञ्जमा एक किशोरीमाथि भएको एसिड आक्रमणको भर्सना गर्दै दोषी उप कडा कारबाहीको माग गर्दछु।
सांसदहरूले कहिलेसम्म बालिकाले असुरक्षित जीवन जिउन बाध्य हुने भन्दै कानुन संशोधन गरेर भए पनि एसिड आक्रमण गर्ने दोषीलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्ने तर्क गरे।
सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
सांसदहरूले एसिड आक्रमणका घटनाका दोषीलाई कडा कारवाही गर्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका थिए।